चाहिँ हर्दी हालिदिएँ, त्यसपछि नुन एड गरेँ, अलिकति तेल चाहिँ। पानी तताइदिन। आहा, ठुल्ठुलो पिस पो रहेछ त हौ। यसलाई त अलिक सानो सानो बनाउनु पर्ने रहेछ। यो चाहिँ पिस ठुल्ठुलो भयो। आज चाहिँ म यसको चाहिँ अचार बनाइदिउँ भनेर नि, सबै पकाएर खानु। मासु मगाएको त ठुल्ठुलो पिस भयो, यो चाहिँ म अलिक सानो पिस बनाउँछु, किनभने म आज चाहिँ यसको अचार बनाउँदैछु है। त्यही भएर चाहिँ अलिक मसिनो पिस गर्नु पऱ्यो, फ्राई गर्नु सजिलो हुन्छ नि त। ल, यस्तो दामी। चाहिँ म एकछिन यसलाई मेरिनेट गर्छु है, हल्दी हाली। अन्त यसमा नुन र हल्दीमा मात्रै गरेको छु मैले आज चाहिँ। अहिलेको फिलहालको लागि चाहिँ। अहिले यसको मसलाहरू आउँछ फेरि। यसमा चाहिँ मैले अलिकति भिनेगर पनि एड गरिदिएको छु। म चाहिँ यसलाई 10 मिनट जस्तो राख्छु, त्यसपछि फ्राई गर्छु। 10 मिनटको लागि चाहिँ म यसलाई छोपेर राख्छु। बहिनी, बहिनी चाहिँ अब जिरा हल्का भुट्दैछु है। जिरा सँगसँगै म चाहिँ यो रातो खुर्सानी पनि भुट्छु। यो चाहिँ मेरो चानाको दाल हो। मैले चाहिँ भात त्यही कुकरमा पकाउनुको लागि चाहिँ यसमा चाहिँ मैले दाल खनाएँ, फेरि यसमै पकाएँ, किनभने हामी तिनजना मात्रै छौँ नि त। आमा बिमार भएर कम्ती खानुहुन्छ हो, त्यही भएर चाहिँ सानो कुकरमै पकाइदिएको। आज चाहिँ यसमा चाहिँ तातो पानी हालिदिन्छु। आगो पनि झापझुप भइसक्यो, पानी पनि तातियो। अब चाहिँ यसमा म चिकन फ्राई गर्छु। चाहिँ मैले जिराको धुलो हालेँ है। त्यसपछि यो अघि पिसेर बनाएको सुक्खा खुर्सानीको, यो सुक्खा खुर्सानीको धुलो पनि हालेँ। यसमा मैले हालिदिएँ लसुन है, लसुनको पेस्ट। अन्त यसमा मैले हालिदिएँ अलिकति धनियाँ पाउडर। अन्त मेरोमा चाहिँ कागती थिएन, त्यही भएर चाहिँ मैले चाट मसला हालेको छु। चाट मसला, चाट मसला, अन्त मैले अलिकति गरम मसला पनि एड गर्दैछु। अब यसमा चाहिँ म मेथी पड्काएर हाल्दैछु है साथीहरू, ल हेर्दै गर्नुहोला। यो चाहिँ मैले मेथी झानेर हालेँ। अप्ठ्यारो त अप्ठ्यारो पर्दो रहेछ त। यो चाहिँ हो हाम्रो चिकनको अचार।
सुरु गरौँ ल दिपिका।
ल, सुरु गरौँ है।
खानु ल, खाए।
है।
ट्वाक्कै परेको अमिलो पिरो भएछ है। जस्तै पिरो भए पनि खोर्सानी त नटोकी चित्त बुझ्दैन।
मिठो छ।
घाँस कपाकेर बाहिर।
तर मिठो बनाएको छु है।
मिठो भएछ।
दामी। सक्दैछ त प्रशंसा गर्नु।
कोही कोही बेला अचार पनि खाइदिउँ न भनेर नि।
मिठो।
भएछ।
मिठो एकदम। तरकारी एकदम मिठो।